यदि जहाँ दुर्घटना भयो त्यो जेब्रा क्रसिङको माथिपट्टि ट्राफिक लाइट्सहरू टन्न भइदिएको भए र त्यो जेब्रा क्रसिङमा मानिस उभिए पछाडि त्यहाँ ड्राइभरले देख्ने गरी रातो कलरको ट्राफिक लाइट, रातो बत्ती झल्ल बल्दिएको भए त्यो दुर्घटना हुन्थ्यो कि हुन्थेन होला?
सायदै हुँदैन थियो होला।
त्यो हाम्रो देशको कमजोरी हो नि। तपाईँलाई भन्नु मिल्दैन, जति भन्नु मिल्छ त्यति भन्नु होला, अभाव हो।
अभाव होला, अभाव हो।
हामी हाम्रो देशका जनता जसले कर तिरेर हामी सरकार चलिरहेको छ, हाम्रो देशका जनता जो जनता चाहिँ सामान्य एउटा ट्राफिक लाइट सडकमा नभएको कारणले गर्दा सवारी साधनको ठक्कर खाएर मर्नुपर्ने अवस्था छ है।
यो सामान्य लाग्छ ट्राफिक लाइट, तर यो हामीसँग जति सडक विस्तार छ नि, यसमा सबै पूर्वाधार पुर्याउन चाहिँ यो ठुलो बजेटको आवश्यकता पर्छ जस्तो लाग्छ मलाई यो। तर हुनुपर्ने हो, हुँदाखेरि सम्भावित दुर्घटनाहरू कम हुन्थे। अहिले पनि विकासशील देशहरूमा दुर्घटना हुन्छन्, तर त्यसको क्याजुअल्टी डेथ रेट चाहिँ निकै कम हुन्छ।
Brought to you by Nature Joy. Enjoy your stay.
Berger घर रङ रौनक।
दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख इन्सपेक्टर शोभा पाण्डे। उहाँसँग पछिल्लो समयको कास्की जिल्लाभित्रको ट्राफिक सुरक्षामा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते म्याम, आराम हुनुहुन्छ?
ठिक छ, Thank you.
यहाँलाई स्वागत छ। Kaski आए पछाडि तपाईँको यो पहिलो टेलिभिजन अन्तर्वार्ता पनि होला।
सायद
कास्कीमा स्वागत छ।
Thank you, धन्यवाद।
कास्की कस्तो लागिरहेछ हजुरलाई?
कास्की प्रकृतिको एउटा सुन्दर उपहार हो, राम्रो छ।
पोखरा?
स्पेसल्ली कास्की भन्दा पोखरा बुझिन्छ, मैले पोखरालाई नै इन्डिकेट गरेँ।
इन्सपेक्टर साहब, तपाईँ हुन त यो प्रहरीको पोसाक नै यो खालको प्रकृतिको हुने पनि होला। तपाईँसँग अहिले सडकमा आम मानिसहरूको डे टु डे लाइफमा सडकमा प्रहरीले नियन्त्रण गरिरहने ट्राफिकलाई सिटी बजाएर कन्ट्रोल गरिन्छ। त्यो सिटी नै तपाईँको पोसाकमा अहिले जोडिएको छ। तपाईँ सडकबाटै सेवा, जनताकै सेवा गरिरहेको ठाउँबाट स्टुडियोमा आएको जस्तो पनि लाग्यो। यो सिटी चाहिँ तपाईँहरूले पनि प्रयोग गर्नुहुन्छ? आम सडकमा उभिएर आम मानिसहरूको दैनिकीमा प्रयोग गर्ने, प्रयोग भइरहेका प्रहरीहरूले मात्रै सिटी फुके जस्तो लाग्थ्यो। जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुखले पनि आफ्नो पोसाकमा सिटी नै झुन्ड्याइरहनु भएको छ। तपाईँ आफै ड्युटीमा पनि खटिनुहुन्छ?
यो सिटीको कुरा चाहिँ विशेष गरी सबै प्रहरीसँग सिटी हुन्छ। एउटा कुरा याद गर्नुभयो भने सबैजना प्रहरीको वर्दीमा, पोसाकमा सिटी झुन्ड्याइएको हुन्छ।
ए
एउटा सिटी चाहिँ एज अ ट्राफिक पुलिसले मात्रै ओन गर्दैन, सबै पुलिसहरूले चाहिँ सिटी आफ्नो ड्रेसमै समाहित हुन्छ। र स्पेसल्ली ट्राफिक प्रहरीको कुरा गर्नुहुन्छ भने हाम्रो महत्त्वपूर्ण औजार उपकरण भनेको हामीले कार्य सम्पादन सिट्ठीको सहाराले गर्छौँ। As a traffic police inspector म बाटोमा खटिँदै खटिन्न, कामै गर्दिनँ भन्ने होइन। त्यहाँ मेरो सहयोग परेको बेला म जवान हो, सबैभन्दा पहिला म प्रहरी सिपाही हो, अनि त्यसपछि बल्ल इन्सपेक्टर हो। त्यहाँ मैले फुक्नु परेको अवस्थामा मैले सिटी फुक्छु।
इन्सपेक्टर साहब, जस्तो केही समय अगाडि मात्रै पोखराका केही चोकहरूमा ट्राफिक प्रहरीहरू निकै सक्रिय भएर दिउँसोको घाम नभनिकन, झरीको पानी नभनिकन सिटी फुकेको देखिन्थ्यो। त्यो सिटी धेरै मेहनतका साथ ट्राफिक प्रहरीहरूले फुकिरहेको देखिन्थ्यो। अहिले चाहिँ पछिल्लो केही समय भएको छ ट्राफिक प्रहरीहरूले कम सिटी फुक्नु भएको छ। यात्रुहरू, सवारी चालकहरू ट्राफिक लाइटलाई फलो गर्न खोजेको जस्तो देखिएको छ। त्यो ट्राफिक लाइटलाई फलो गराउनका लागि मात्रै अलिअलि मात्रै ट्राफिक प्रहरीले सिटी फुकेको देखिएको छ। सिटी फुक्ने मात्रा घटाउने र लाइट बढाउने काम चाहिँ योभन्दा अगाडि अलिक कम भएको देखिएको थियो, अहिले चाहिँ अलिक बढी भएको देखिएको छ। यो सिस्टमले आफै भएको हो अथवा तपाईँ आएर केही सुधार गर्नुभयो?
यो सिस्टमले भएको हो। यो पोखरा महानगरपालिकाभित्र विभिन्न चोकहरूमा सीसीटीभी लगायत यो कुनै कुनै स्थानमा चाहिँ मुख्य चोकहरूमा ट्राफिक लाइट पनि जडान भएको अवस्था छ।
हो
यसमध्ये केही चोकहरूमा प्राविधिक जोडिएका ट्राफिक लाइटहरू पनि प्राविधिक केही इस्युजहरूले गर्दा चल्न सकेका छैनन् इभेन अहिले पनि।
तरिकाले
र हामीले चाहिँ मेनली दुईवटा चोकमा चाहिँ अलि अपरेटमा ल्याइरहेका छौँ ट्राफिक लाइट, जस्तो पृथ्वी चोकमा भयो अनि अर्को सिर्जना चोकमा। यो दुईवटा चोकमा बलेको देख्नु भएको हुनसक्छ हजुरले। र यस्ता अरू पनि चोक छन् जहाँ चाहिँ अहिले पनि ट्राफिक लाइट बल्न सकेका छैनन्।
ट्राफिक लाइटहरू जडान गरिएका छन् तर बल्न सकेका छैनन्, के कारणले होला? अब ट्राफिक लाइटहरू व्यवस्थापन गरिसके पछाडि त्यसलाई बाल्ने, त्यसलाई प्रयोगमा ल्याउने त ट्राफिक प्रहरीले होला। ती प्रयोगमा आउनै नसक्ने गरी जडान भएका छन् कि तपाईँहरूले प्रयोगमा नल्याउनु भएको कि नजान्नु भएको कि के भएको?
आउने क्रममा भन्नुपर्छ तिनीहरूलाई। अरू जुन चोकमा जडान भइसकेका छन् र सञ्चालनमा छैनन् तिनीहरूलाई चाहिँ आउने ती प्रयोगमा आउँछन् भन्ने लाग्छ मलाई कुनै समयमा। त्यहाँ प्राविधिक केही इस्युजहरू छन्, ती पुरा भएका छैनन्, ती पुरा हुने बित्तिकै ती सञ्चालनमा आउँछन्।
पोखराको मुख्य चोक पृथ्वी चोक र सिर्जना चोकको पनि ट्राफिक लाइटहरू प्रयोगमा आएका थिएनन् केही महिना अगाडिदेखि, केही महिना अगाडिसम्म।
हजुर,
अब यसलाई तपाईँ आए पछाडि आएका हुन् भन्ने हो कि के हो थाहा छैन, तर तपाईँहरूले के चाहिँ सिस्टम अपग्रेड गर्नुभयो र ती बत्तीहरू बल्न सुरुवात गरे, के चाहिँ नपुगेको रहेछ योभन्दा पहिला?
त्यहाँ केही टेक्निकल कुराहरू होलान् सायद, पहिला ती पुरा भएका थिएनन्, अहिले पुरा भएर सञ्चालनमा आए मलाई त्यस्तो लाग्छ। किनभने ट्राफिक लाइटसँग रिलेटेड प्राविधिक ज्ञानका विशेषज्ञ र ज्ञाता हामी होइनौँ। हामी चाहिँ ती सञ्चालन जडान भइसकेपछि सञ्चालन गर्न चाहिँ हामीले टेक्निकल सहयोग पाइसकेपछि तिनलाई सञ्चालन गर्न सक्ने क्षमता मात्रै बोकेका हुन्छौँ। र त्योभन्दा पहिला किन सञ्चालनमा आएनन् भन्ने इस्युजमा चाहिँ सायद तिनीहरू केही टेक्निकल इस्युजहरू थिए, तिनलाई व्यवस्थापन हुँदै थियो।
त्यस व्यवस्थापन भयो अनि अहिले प्रयोगमा आएका छन्।
एक्ज्याक्टली,
अरू ट्राफिक लाइटहरू, अरू चोकका ट्राफिक लाइटहरू अहिले व्यवस्थापन हुने क्रममा छन्। केही समयमा पोखरा पुरै ट्राफिक लाइटले नियन्त्रण गरेर सवारी साधन चल्ने सहर छिट्टै बन्दैछ।
त्यो पुरै त मैले भनेर ठोकुवा गर्न सक्दिनँ, तर जति स्थानमा जडान भएका छन् तिनीहरूलाई चाहिँ सञ्चालनमा ल्याउन हामी हरसम्भव कोसिस गर्छौँ।
इन्सपेक्टर साहब, अब अहिले भर्खरै एउटा हेम्जामा भएको एमडी नजिकै भएको दुर्घटना अलिक धेरै आम मानिसको चासोमा पनि परिरहेको छ। जेब्रा क्रसिङमै एउटा ट्रकबाट ट्रकको ठक्करले चाहिँ एकजना महिलाको मृत्यु भएको छ। यसमा चाहिँ त्यो स्थानमा बाटोमा लाइट नपुगेको हो कि ट्राफिक लाइटको अभाव भएको हो कि त्यो जेब्रा क्रसिङ क्लियर रूपमा नदेखिएको हो कि ट्रकको संरचनाका कारणले गर्दा ट्रकले नै अगाडि नदेखिने संरचना हुन्छ कि त्यो ट्रकको बडी नै त्यस्तो हो कि ड्राइभरको लापरवाही हो कि के चाहिँ तपाईँहरूले फाइन्ड आउट गर्नुभएको छ? यति लगभग 24 घन्टा जति त भयो।
यसको समग्र दुर्घटना पछिको अनुसन्धान चाहिँ जिल्ला प्रहरी कार्यालयबाट भइरहेको छ। त्यहाँ अनुसन्धानकै क्रममा छ यो विषय। र हजुरले भनेको सत्य के हो भने त्यहाँ एउटा ट्रकले महिलालाई ठक्कर दिँदा मृत्यु भएको चाहिँ सत्य हो। र त्यसमा हजुरले भने जस्तो जेब्रा क्रसमा ट्राफिक लाइट जरुरी हो। जेब्रा क्रस जहाँ हुन्छ त्यहाँ ट्राफिक लाइट जरुरी हो। इक्विपमेन्टले सकिन्छ भने इन्जिनियरिङ त्यो हिसाबले हुनुपर्ने हो, त्यसले बल्ल त्यो इन्जिनियरिङले पूर्णता पाउने हो। बाटो बन्नु अनि त्यहाँ जेब्रा क्रसिङ हुनु अनि सँगसँगै ट्राफिक लाइट हुनु र ट्राफिक लाइटको बारेमा पनि
जनचेतना पनि हुनु,
जनचेतना हुनु, त्यो सबै र त्यसको पालना चाहिँ गराउनु चाहिँ हाम्रो दायित्व हो। त्यो सबै सबै जोडिने विषय हो कि एउटा
त्यहाँ पब्लिक पनि छ जोडिन्छ, चालक पनि जोडिन्छ, प्रहरी पनि जोडिन्छ, सबै जोडिन्छ।
प्रहरी पनि जोडिन्छ, एक्ज्याक्टली इन्जिनियरिङ जोडिन्छ, सबैभन्दा बेसी इन्जिनियरिङ जोडिन्छ। अनि त्यो
इन्सपेक्टर साहबलाई म एउटा सानो अनुभव सुनाउँछु। केही महिना अगाडि म टेलिभिजन कार्यक्रम छायाङ्कनकै निम्ति मिडल इस्टको एउटा देश पुगेको थिएँ, ओमान पुगेको थिएँ।
त्यो देशमा म पनि पैदल यात्रा केही समय गरेँ, त्यहाँको बाटो क्रस पनि गरेँ, जेब्रा क्रसिङ प्रयोग गरेँ। तर त्यहाँ कस्तो संरचना थियो भने जेब्रा क्रसिङमा पुग्नुभन्दा अगाडि नै कोही मानिस फुटपाथबाट जेब्रा क्रसिङमा जाँदैछ भन्ने अवस्थामै जेब्रा क्रसिङमा पुग्नुभन्दा करिब 30-35 सेकेन्ड अगाडि नै रेड लाइट्स बलेर त्यो जेब्रा क्रसिङबाट क्रस भएर ऊ फुटपाथमा पुगेर फेरि 30 सेकेन्ड जति नहिँदासम्म सवारी साधनहरू चल्दा रहेनछन्। यो मेरो अनुभव हो। यस्तै खालको सिस्टम हामी नेपालमा पनि बनाउन सक्छौँ होला। ट्राफिक लाइटलाई कतिन्जेल बालिराख्ने, रेड लाइट कति समयसम्म बाल्ने, पैदल यात्रीलाई कति समयसम्म जेब्रा क्रसिङमा हिँड्न दिने भन्ने कुरा त तपाईँहरूले पनि सिस्टम बनाउन मिल्छ होला। यसका लागि त ट्राफिक लाइट छ कि छैन भन्ने कुरा, ट्राफिक लाइट खरिद गर्ने कुरादेखि लिएर यी कुराहरू खैर स्थानीय सरकारतिर हेर्नु पर्ला, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, सही व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त त्यो ट्राफिक प्रहरीले पनि हेर्न मिल्छ होला।
यो स्रोत र साधनको विषयमा हजुरले भने जस्तै ट्राफिक, एउटा ट्राफिक म्यानेजमेन्ट भन्ने कुरा तिनवटा 3E, basically 3Eसँग जोडिन्छ। एउटा इन्जिनियरिङ हुन्छ, सडकको इन्जिनियरिङ। इन्जिनियरिङमा हजुरले भने जस्तो त्यो जेब्रा क्रस अनि सिसी क्यामेरा अनि त्यसपछि गएर ट्राफिक लाइट, यिनी चाहिँ बेसिक इन्जिनियरिङभित्र पर्छन् जस्तो लाग्छ मलाई चाहिँ। एउटा सडक सुरक्षित सडक हुनलाई यी तिन चारवटा कुरा हुनुपर्छ। अनि अर्को कुरा एजुकेसन, ती विषयलाई कसरी प्रयोग गर्ने भन्ने एजुकेसन पनि अर्को महत्त्वपूर्ण कुरा हो सडक सुरक्षित बनाउनका लागि। र तेस्रो कुरा हो इन्फोर्समेन्ट। यी दुईटा कुरा दिँदा दिँदै होइन कसैले त्यसलाई पालना गरेको छ कि छैन र नगरेको खण्डमा चाहिँ तिनलाई डोमिनेट गर्न अथवा तिनीहरूलाई चाहिँ सचेत गराउने दृष्टिकोणबाट होस् अथवा त्यस्ता घटनालाई बढावा नदिने नियन्त्रणको हिसाबले होस्, तिनीहरूलाई चाहिँ इन्फोर्समेन्टको हुन्छ। त्यो नेपालकै हकमा चाहिँ त्यो इन्फोर्समेन्ट मात्रै हाम्रो बसमा छ, अरू इन्जिनियरिङ र इन्जिनियरिङ चाहिँ हाम्रो बसमा छैन। र यो बिचको पुल चाहिँ एजुकेसनले गर्छ।
ओके, जस्तो अब एडुकेसनको पाटो आम नागरिकको बिचमा सबै सडक बाटो क्रस गर्नेहरू सबैले पनि नबुझेका हुन सक्लान्, सबै सवारी चालकहरूले पनि नबुझेका हुन सक्लान्, त्यहाँ अपवादका कुराहरू केही पनि आउन सक्लान्।
र
तर प्राय सवारी चालकहरूलाई सवारी चालक अनुमति पत्र लिने बेलामा, ट्रायल दिने बेलामा त्यहाँ जेब्रा क्रसिङमा एकचोटि रोकेर ट्राफिक लाइटलाई हेरेर अनि बल्ल क्रस गर्नुपर्छ, अन्यथा ट्रायल फेल भइन्छ, लाइसेन्स प्राप्त गरिँदैन। भनेको जो स्टेरिङमा बसिरहेको छ ऊ लाइसेन्स प्राप्त व्यक्ति हो भने उसले जेब्रा क्रसिङ अगाडि एकचोटि रोकेर दायाँ बायाँ हेर्नुपर्छ, ट्राफिक लाइट हेर्नुपर्छ, अथवा ट्राफिक लाइट छैन भने सवारी साधन अगाडि अथवा जेब्रा क्रसिङमा कोही मानिस बाटो क्रस गरिरहेको छ या छैन भन्ने कुरा हेर्नुपर्छ भन्ने कुरा थाहा छ भनेर बुझिन्छ। यसमा चाहिँ ट्राफिक लाइट व्यवस्थापन नगरिदिनु, त्यो इन्जिनियरिङ राम्रो रोड इन्जिनियरिङ सही ढङ्गबाट नहुनु कमजोरी हो त यहाँले पहिले स्वीकारिसक्नुभयो। अब यहाँनिर अर्को चालकहरू पनि सही ढङ्गबाट परिचालित भइरहेका छैनन्, चालकहरूलाई पनि जनचेतना पुगिरहेको छैन कि चालकहरूलाई अनावश्यक हतार भइरहेको छ कि जस्तो पनि देखिन्छ नि।
यसमा हजुरले मैले के भन्न सक्छु भने सबैजना चेतना नभएर पनि सडकलाई प्रयोग गरिराख्नु भएको जस्तो लाग्दैन। र त्यो सजग चेतना हुनु र चेतना भइसकेपछि त्यसलाई पूर्ण रूपमा पालना नगर्नु अथवा त्यस्तो त्यो दुईटा कुरा हुन्छ कि। सो सचेत पनि हुन कोही नजानेर मिस्टेक हुन्छ, कोही चाहिँ जान्दा जान्दै लापरवाहीले मिस्टेक हुन्छ नि होइन। लापरवाहीबाट गरिएको गल्ती अलि बढी ब्लन्डर हुन्छ। सो हजुरले भनि नै हाल्नुभयो, एउटा सवारी चालक अनुमति पत्र लिँदै गर्दा नै त्यसका बेसिक रुल्सहरू, हाम्रो सडक, हाम्रो एक्ज्याक्टली हाम्रो सडक कस्तो छ, सडकको अवस्था हेरेर घुम्ती मोडहरू कटाउनका लागि हामीले 8 फिगर क्रस गर्नुपर्छ। अनि त्यसै हडल्सहरू हाम्रा सवारी चलाउँदै गर्दा बाटामा आउने उपड खापडहरूलाई हामीले हडल्सबाट अब्सट्याकल्सबाट त्यो त्यहाँ पनि रिप्रेजेन्ट गरेका छौँ।
हो हो
अनि त्यसपछि फेरि टर्निङमा लाइट कसरी दिने भनेर सचाप लिने बेलामा हुन्छ।
हो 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 हो
त्यस्तै गरी जब क्रसिङको जेब्राको बेला आउँछ त्यतिखेर अनिवार्य रूपमा उसले लाइट हेर्नुपर्छ।
हो
लाइट हेर्दाखेरि ऊ ग्रिन बलिरहेछ भने रोक्नु आवश्यक छैन।
हो आवश्यक छैन। हो,
अनि जब उसले रेड बलिरहेको छ भने चाहिँ जेब्रामा नआउँदै रोक्नुपर्छ, जेब्रामा नआउँदै रोक्नुपर्छ।
रेड बलिरहेको छ भने हो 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 हो
त्यो भनेको त्यो बेसिक ज्ञान चाहिँ उसले लाइसेन्स लिँदाखेरि नै प्राप्त गरे ज्ञान हो।
हो।
अब त्यो कुरालाई चाहिँ कसरी सवारी चालकहरू यसमा ज्ञान छैन भन्ने बुझ्ने, यसमा त सजग नबनेको भन्ने बुझ्छु म त।
अब चाहिँ अर्को कुरा जस्तो अब यहाँलाई नै सोध्ने, यहाँसँगै प्रत्यक्ष जोडिएको विषय चाहिँ त्यो सडक नै, एमडीको सडक नै त्यहाँ एउटा घुम्ती पनि छ, त्यो एउटा चाक्लो बाटो पार गरेर सिधा साँगुरो पुलमा प्रवेश गर्ने ठाउँ पनि हो। त्यो अलिकति जोखिमपूर्ण दुर्घटना हुन सक्ने सम्भावना लगभग भएको ठाउँ पनि हो। त्यो ठाउँमा चाहिँ एकजना ट्राफिक प्रहरीको उपस्थिति अथवा केही स्टिकर्सहरू, केही चम्किने केही स्ट्यान्डहरू त्यहाँ राखिएका हुन्छन्, ट्राफिक प्रहरीले प्रयोग गरिरहेको हुन्छ, त्यस्ता खालका सामग्रीहरूको पनि उपलब्धता नभएको हो कि एकजना ट्राफिक प्रहरी त्यहाँ खट्न सकेको भए दुर्घटना हुन्थेन कि? सावधान भनेर केही त्यहाँनिर स्टिकरहरू त्यो टल्किने बत्तीमा, भेहिकलको बत्तीमा टल्किने स्टिकर्सहरू त्यहाँ टाँस्न पाएको भए त्यो हुन्थेन कि?
त्यो हजुरले भने जस्तो त्यहाँनिर सडक विभागद्वारा अनि अहिले पनि गएर हेर्न सक्नुहुन्छ हजुरहरूले, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको अनुरोध भन्ने केही हजुरहरूले त्यो फ्लोरेसेन्ट उसमै सूचनाहरू पाउनुहुन्छ। अनि गएर त्यसमा स्टिकरहरू अनि रोड गति सीमित स्पिड लिमिटका बोर्डहरू देख्न सक्नुहुन्छ। त्यहाँ पूर्वाधारको पर्याप्तता छ त मैले भन्न सक्दिनँ, तर हुँदै नभएको अवस्था हो पनि मैले भन्न सक्दिनँ, किनभने त्यहाँ भर्खर लेटेस्ट बनेको रोड हो, एकदम स्मुथ रोड छ, ठुलो बाटो छ होइन। अनि त्यहाँनिर सवारीको प्रेसर एकदमै बढी हुँदैन, क्युमा चल्नुपर्ने प्रेसर छैन त्यहाँनिर, फ्रिली चल्न पाउँछन्। त्यो अवस्थामा चाहिँ प्राय त्यो बाटोमा चाहिँ स्पिड चाहिँ अलिक बढी हुन्छ त्यो बाटोमा सवारी
प्राय सवारी दुर्घटनाको कारण चाहिँ स्पिड बढी भयो, अनियन्त्रित भएको भन्ने जस्ता कुराहरू सुनिन्छन्। त्यो स्पिड लिमिटका केही यहाँ यतिसम्मको स्पिड, यतिसम्मको स्पिड भनेर लेखिएको पनि हुन्छ, तर प्रहरीले त्यसलाई चेकिङ गरेर त्यसलाई कारवाही गरेको चाहिँ देखिँदैन पोखराको सन्दर्भमा हेर्दा।
छ। त्यहीँ नै हजुरले जहाँनिरको इस्यु मलाई उठान गर्दै हुनुहुन्छ त्यही अवस्था, त्यही नै हामीले डेली दिनौँ समय फेरबदल गरेर स्पिड लिमिट चेक गर्छौँ। जब जहाँ त्यो हामीसँग एउटा स्पिड गन छ, राडर गन छ, त्यसबाट हामी चेक गर्छौँ।
कसरी चेक गर्नुहुन्छ? तर त्यो दुर्घटना हुने बेलामा चाहिँ त्यहाँ प्रहरीको उपस्थिति रहेनछ,
थिएन,
अरू बेलामा चाहिँ हुन्थ्यो।
त्यो दिन पनि थियो स्पिड, तर
त्यो दिन किन त्यहाँनिर प्रहरीको उपस्थिति भएन त त्यसो भने?
एक्सिडेन्ट भएकै समयमा र त्यही स्थानमा चाहिँ नभएको हो। तर हामीसँग के छ भने सीमित स्रोत साधनका कारणले गर्दा कुनै समय एउटा समय अवस्था अनुसार कुनै समय डोमिनेट गर्ने त सिम्बोलिक कारबाही चाहिँ हामीले त्यहाँ गर्न छोडेका छैनौँ। तर त्यस्तो सडकमा चाहिँ त्यसरी हामीलाई पनि तपाईँहरूले कहिलेकाहीँ सुन्नुहुन्छ, ट्राफिक प्रहरीले बाटोकै बिचमा उभिएर सडक स्पिड लिमिट चेक गर्दा जोखिम, दुर्घटनाको जोखिम अझै बढ्यो, चालकहरू अझै त्रसित हुनुभयो, यी आदि इत्यादि इस्युजहरू पनि तपाईँहरूले सुनिराख्नु भएको हुन्छ। हामीले गर्ने प्रकृतिको चेकिङ पनि ठ्याक्कै त्यही, हामीसँग स्टल एकदमै जडान, त्यही सडकमै जडान भएका स्पिड रिडेबल टाइपका मेसिनहरू हामीसँग छैन, त्यो क्यामेराहरू हामीसँग छैन। हामी त्यो एउटा क्यामेरा लिन्छौँ, त्यही क्यामेराबाट उसको आउने सवारी साधनलाई टार्गेट गरेर ऊ कतिको स्पिडमा छ भनेर चेक गरेर अनि उसले स्पिड लिमिट ब्रेक गरेको छ भने त्यसलाई कारवाही गर्ने गरेका छौँ।
भनेको अभावै अभावका बीचबाट उत्कृष्ट सेवा दिने प्रयास गरिरहेको छ नेपाल प्रहरीले।
केही अभावहरू छन्, अभावै अभाव नभनौँ, यही भयो हाम्रो जस्तो कन्टेक्स्टमा, हाम्रो देशको कन्टेक्स्टमा हामीले पाइरहेको र भोगिरहेको सेवा सुविधाहरू पनि देशको अवस्था अनुसार ठिकै हो, तर पर्याप्त होइनन्।
यहाँलाई के लाग्छ, नेपालको सडक सुरक्षित छ?
बनाउन सकिन्छ,
अहिले छैन।
छ, सबै ठाउँमा दुर्घटना भएन।
यहाँलाई के लाग्छ, नेपालका सवारी चालकहरू पूर्ण रूपमा ट्राफिक नियमको पालना गर्छन्?
त्यो त विश्वमा काहीँ पनि हुँदैन। सवारी नियम, ट्राफिक नियमको उल्लङ्घन नगर्ने विश्व मलाई अहिलेसम्म जेल नभएको देश सुनेको छु मैले होइन, तर ट्राफिक भायोलेसन नै नहुने, ट्राफिक रुल भायोलेसन नै नहुने देश त मैले अहिलेसम्म सुनेको छैन।
त्यो
र खासमा हजुरले जोडेको कुरा के चाहिँ हो भने हाम्रो देशको यो विकासशील देश हो, यहाँका सडकहरू लगभग लगभग स्तर उन्नतिको अवस्थामा छन्। यहीँ हेर्नुभयो भने कतिपय सडकहरू चाहिँ हाम्रो अन the going छन् होइन, प्रोसेसिङमै छन्, बन्ने प्रोसेसिङमा छन्। अब यो सडक बन्छ पहिला, अनि सडकलाई चाहिने पूर्वाधार बन्लान्, अनि त्यसपछिबाट हामीले पनि त्यही अनुसारको सडक पाउँछौँ जस्तो लाग्छ।
यो एकजना जिल्लाको ट्राफिकको पूर्ण जिम्मेवारी लिइरहेको सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कास्कीको प्रमुखको हैसियतमा बसिरहँदा चाहिँ आफैले नियन्त्रण गरिरहेको जिल्लामा, आफैले काम गरिरहेको जिल्लामा एउटा ट्रकले जेब्रा क्रसिङमै ठक्कर दिएर एकजना महिलाको मृत्यु भयो। त्यो घटना सुन्न नसकेर, त्यसलाई एक्सेप्ट गर्न नसकेर उहाँको छोराले समेत आत्महत्या गरे भनेको सुन्दा चाहिँ एकजना ट्राफिक प्रहरीको नेतृत्व गरिरहेको, जिल्लाको नेतृत्व गरिरहेको अधिकारीलाई, इन्सपेक्टरलाई कस्तो लाग्दो रहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
यो म इन्सपेक्टर हुनुभन्दा अगाडि म मान्छे हुँ, मसँग पनि भावना छ, अवश्य दुःख लाग्छ, यो दुःखदायी घटना हो।
हो,
अनि अर्को कुरा, कतिपय दुर्घटनाहरू म मेरो चेयरमा बस्दै गर्दा, मैले चेयरिङ गर्दै गर्दा, ट्राफिक प्रहरी कार्यालय चेयरिङ गर्दै गर्दा मेरो इच्छा यो हुन्छ कि कुनै पनि दुर्घटनाका समाचार यो बनेर नआइदियोस् भन्ने लाग्छ।
नआओस्, दुर्घटना नहोस् भन्ने नै हुन्छ।
र अर्को पनि कुरा के हो भने मैले त्यसका लागि मेरो स्रोत र साधनले भ्याएसम्म र मेरो समयले, मेरो जनशक्तिले, मैले चेयरिङ गरिरहेको अफिसको मेरो जनशक्तिले भ्याएसम्म मैले त्यसका लागि प्रयास पनि गरिरहेको छु। र यो बिचमा सबै कुरामा प्रयास गर्दा गर्दै पनि कहिलेकाहीँ यस्ता घटनाहरू हुन जान्छन्, अवश्य दुःख लाग्छ,
इन्सपेक्टर साहब, एउटा थोरै परिकल्पना गरौँ न, जस्तो हाम्रो देश विकासशील देश हो, बिस्तारै विकास होला। अब यस्तै खालका केही खालका सिकाइहरूले पनि विकासका लागि प्रेरणा प्रदान गर्छन् अथवा आवश्यकताको अनुभूति गराउँछन् पोलिसी मेकर्सहरूलाई, स्थानीय सरकारलाई पनि, प्रदेश सरकारलाई पनि, सङ्घीय सरकारलाई पनि। यदि जहाँ दुर्घटना भयो त्यो जेब्रा क्रसिङको माथिपट्टि ट्राफिक लाइट्सहरू टन्न भइदिएको भए र त्यो जेब्रा क्रसिङमा मानिस उभिए पछाडि त्यहाँ ड्राइभरले देख्ने गरी रातो कलरको ट्राफिक लाइट, रातो बत्ती झल्ल बलिदिएको भए त्यो दुर्घटना हुन्थ्यो कि हुन्थेन होला?
सायदै हुँदैन थियो होला,
त्यो हाम्रो देशको कमजोरी हो नि। तपाईँलाई भन्नु मिल्दैन, जति भन्नु मिल्छ त्यति भन्नु होला, अभाव हो।
अभाव होला, अभाव हो।
हामी हाम्रो देशका जनता जसले कर तिरेर हामी सरकार चलिरहेको छ, हाम्रो देशका जनता जो जनता चाहिँ सामान्य एउटा ट्राफिक लाइट सडकमा नभएको कारणले गर्दा सवारी साधनको ठक्कर खाएर मर्नुपर्ने अवस्था छ है।
यो सामान्य लाग्छ ट्राफिक लाइट, तर यो हामीसँग जति सडक विस्तार छ नि, यसमा सबै पूर्वाधार पुर्याउन चाहिँ यो ठुलो बजेटको आवश्यकता पर्छ जस्तो लाग्छ मलाई यो। तर हुनुपर्ने हो, हुँदाखेरि सम्भावित दुर्घटनाहरू कम हुन्थे। अहिले पनि विकासशील देशहरूमा दुर्घटना हुन्छन्, तर त्यसको क्याजुअल्टी डेथ रेट चाहिँ निकै कम हुन्छ र सायद हामी पनि त्यो लेभलमा विकास गर्न आफ्नो क्षमतालाई हरेक हिसाबले, त्यसमा जनशक्तिदेखि लिएर विकास, जनशक्ति मैले रोड फर्निचर रोडको मात्रै भने होइन, प्रविधिको अनि प्लस जनशक्तिको सबै कुराको विकास गर्न सकेको भएर हामी पनि एउटा लेभलमा सबै जनता, सडक प्रयोगकर्ताहरू जसले सडकलाई प्रयोग गर्नुहुन्छ एज अ सवारी चालक अथवा सडक पैदल यात्री, यी सबैको तारतम्य सन्तुलन चाहिँ केही इसारा त हो। ट्राफिक लाइट भनिराख्दा हजुरले रोड फर्निचरसँग जोडिराख्दा ती के हुन् भने इसारा हुन् क्या। त्यो एकैचोटि तिनले एउटा ल्याङ्ग्वेज बोल्छ नि, त्यो सबैलाई सर्वस्वीकार्य ल्याङ्ग्वेज हुन्छ। त्यो ल्याङ्ग्वेजले कन्फ्युजन दिँदैन। त्यो सडकमा धेरैवटा मानसिकता बोकेको मान्छेले हिँडिराख्दाखेरि एउटै भाषाले सबै सञ्चालित हुने भन्ने बुझ्ने त हो। त्यो भयो भने त पक्कै यो डेथ रेट कम हुन्छ, एक्सिडेन्ट कम हुन्छ, भयो भने पनि काजल्टी निकै कम हुने चान्सेस हुन्छ।
यो राज्यले सडकमा सामान्य ट्राफिक लाइट पनि जडान गर्न नसकेको हो भन्ने कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ, होइन?
यस्तो राज्यसँग म नै राज्य हो जस्तो लाग्छ, किनभने म एज अ ट्राफिक प्रहरी यो मलाई वर्दी दिनु पनि यो राज्यले तैँले यो काम गर भनेर मलाई राज्य आफै उपस्थित हुँदैन कि कहीँ पनि भूगोल आफै उपस्थित हुने होइन, मलाई काम लगाएको म नै राज्य हो होइन।
आहा,
मैले गर्नुपर्ने कामको लागि एज अ ट्राफिक प्रहरी गर्नुपर्ने कामका लागि राज्य म हो। र केही अपर्याप्तता छन् हामीबीच, तर पहिलाभन्दा त केही सुधार भएको छ।
ठिक छ। अब अहिले चाहिँ कास्की जिल्लामा ट्राफिक प्रहरीको दरबन्दी पर्याप्त छ? तपाईँहरूले जति ट्राफिक आवश्यक छ सडकमा यो नियन्त्रण गर्नका लागि तपाईँले परिचालन गर्न सक्नुभएको छ, पुग्या छ?
हामीसँग दरबन्दी चाहिँ, दरबन्दीको कुरा गर्नुहुन्छ, हामीसँग 28 जनाको दरबन्दी हो र हामी अहिले कार्यरत चाहिँ लगभग 95, अराउन्ड 95, 90 95 जनाको हाराहारीमा कार्यरत छौँ। अब पर्याप्त छ अथवा छैन भन्ने कुरा त त्यसमा
जति छ त्यतिले बेस्ट सेवा दिने प्रयास गरेका छौँ।
मैले मसँग भएको स्रोत र शक्तिलाई मैले परिचालन गरेको छु, त्यो पनि इफेक्टिभ रिजल्ट आओस् भन्ने ध्येयका साथ। त्यसको पर्फर्मेन्सको रिजल्ट त पब्लिक अडिट त पब्लिकहरूले गर्ने कुरा हो। हजुरले एज अ हजुरले त्यहाँ के सेवा पाउनु भएको छ, ट्राफिक व्यवस्थापनमा कतिको कमजोरी भेट्नु भएको छ अथवा कतिको प्रभावकारी देख्नु भएको छ भन्ने कुरा त त्यो त पब्लिक अडिटले दिने रिजल्ट, फिडब्याक पब्लिक अडिटबाट आउनुपर्छ। त्यो
बहुत बहुत गजबको जवाफ पाएँ मैले। एकदम ठिक छ इन्सपेक्टर साहब। जस्तो अब चाहिँ बिस्तारै अन्तर्वार्तालाई सकौँ, थोरै यो प्रहरी सेवा प्रवेशको विषयलाई पनि मलाई जोड्न मन लाग्यो। हुन त यो नितान्त व्यक्तिगत कुरा पनि होला, यसलाई तपाईँले मेरा कुनै प्रश्नहरू यो प्रश्नको जवाफ दिन्न भन्न पनि पाउनुहुन्छ, किनकि यो तपाईँको पर्सनल कुरासँग पनि जोडिएको हुन्छ। जस्तो प्रहरीको जागिर चाहिँ एउटा कुरा आवश्यकता बढी भएका कारणले गर्दा पनि जागिर खाउँ भन्ने हिसाबले पनि कोही जोडिएका हुन्छन् भने कोही चाहिँ सेवा गर्ने आफ्नो सानैदेखिको त्यो एउटा लक्ष्य नै म प्रहरी बन्छु होइन, म यस्तो अलि एउटा खालको इच्छा पनि हुन्छ। तपाईँको चाहिँ त्यो आवश्यकताले, जागिरको आवश्यकताले प्रहरी सेवाको सुरुवात भएको थियो कि तपाईँको यो हबी पनि थियो?
सायद मैले कसैबाट रचिएको कर्म गर्दैछु। मलाई चाहिँ एउटा कुरा के कुरामा विश्वास लाग्छ भने हामी जहाँ छौँ, जे गर्दैछौँ त्यो चाहिँ पूर्व निर्धारित हुन्छन् र मेरा बसमा इभन मेरो सत्कर्म गर्ने चाहिँ मेरो चाहना हुनुपर्छ। त्यो बाहेक चाहिँ अरू मलाई कहाँ पुर्याउने, मैले के गर्ने भन्ने कुराहरू चाहिँ मेरा बसमा हुँदैनन्। मैले कसैले डाइरेक्ट गरेको मैले कर्म गर्दैछु, बस कर्म पुरा गर्न आउँदैछु।
भनेको इन्सपेक्टर साहब अलिकति आध्यात्मिक पनि हुनुहुन्छ।
होइन, यसलाई बढी आध्यात्मिकतातिर नजोडौँ, म जस्ट कर्म गर्दैछु।
कर्मले जता जता डोर्याउँछ त्यतै त्यतै पुगिन्छ।
एक्ज्याक्टली
कर्मले जता डोर्याउँछ त्यतै
सायदै त्यही
सन्तुष्ट हुनुहुन्छ।
हो छु।
इन्सपेक्टर नभएको भए अथवा प्रहरी सेवामा नआएको भए कहाँ हुन्थ्यो जस्तो लाग्छ?
त्यो पनि उहाँको इच्छा अनुसार हुन्थ्यो।
उहाँ
कसैले क्रिएटर।
क्रिएटर। हस् इन्सपेक्टर साहब, यो तपाईँको पोखरा आए पछाडिको पहिलो टेलिभिजन अन्तर्वार्ता पनि थियो। यसबाट केही कास्की ट्राफिक प्रहरीलाई एकदमै खरो रूपमा सोधिहाल्ने प्रश्न यहाँलाई सोध्ने बेला पनि भएको छैन। यहाँले आएर काम गर्दै हुनुहुन्छ, कतिपय कुरा अब्जर्भ पनि गर्दै हुनुहुन्छ। केही महिना पछाडिको, केही समय पछाडिको कामलाई हेरेर केही प्रश्नहरू सोध्न आवश्यक भयो भने फेरि हामी प्रश्न लिएर आउँछौँ नै, किनकि हामी त प्रश्न गर्ने ठाउँमा नै छौँ।
फेरि यहाँहरूले पनि काम गरिरहनु भएको छ। पछिल्लो समयमा दुईवटा चोकमा देखिएको ट्राफिक लाइटको प्रयोगलाई आम मानिसहरूले रुचाइरहनु भएको पनि छ। यद्यपि त्यसमा भएका कमी कमजोरीहरू, त्यसमा भएका केही अप्ठ्याराहरूलाई पनि अझै एड्रेस गर्ने प्रयास गरिरहेका छौँ भनेर त यहाँले भनिसक्नुभयो। समय संवादका लागि धन्यवाद।
मलाई एक दुईवटा सूचनामूलक अनुरोध गर्न दिनुहोस् न।
प्लिज कृपया कृपया एकदम तपाईँ क्यामेरामा हेरेर भन्न सक्नुहुन्छ।
मैले सडक प्रयोग हामीले दुई तरिकाले गर्छौँ जेनरली, एउटा सवारी चालकको हिसाबमा सवारी चलाएर र अर्को सवारीलाई नचलाइकन सडक प्रयोगकर्ता एज अ पैदल यात्री अथवा कुनै पनि हिसाबले सडकलाई प्रयोग गर्छौँ। यो दुइटै कुरामा चाहिँ हामीले आफ्नो सुरक्षालाई ध्यान दिन एकदमै जरुरी छ। कुनै ठाउँमा ट्राफिक प्रहरीको उपस्थिति हुन पनि सक्छ र कुनै अवस्थामा ट्राफिक प्रहरीको उपस्थिति नहुन पनि सक्छ। कुनै ठाउँमा हामीसँग प्राविधिक सहयोगहरू हामीसँग हुन पनि सक्छन् र कुनै ठाउँमा नहुन पनि सक्छन्। र यस्तो अवस्थामा चाहिँ सबैभन्दा पहिले आफूलाई र आफ्नो अगाडिको सडकलाई ध्यान दिन मैले अनुरोध गर्छु। त्यो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको सुरक्षा जुन सडकसँग जोडिएको छ त्यो सुरक्षा तपाईँको पर्सनल ले पनि तपाईँलाई हानि नगर्ने कुरा हो, त्यो चाहिने नै कुरा हो। र अर्को कुरा यो सडक प्रयोगकर्ताको अनुशासनसँग पनि जोडिने कुरा हो। यो दुईटा कुरालाई चाहिँ एज अ तपाईँ सवारी चालक हुँदै हुनुहुन्छ भने तपाईँले अगाडि आफ्नो दृश्यहरू, आफ्नो अगाडि आउने दृश्यहरूलाई कन्फर्म गरेर तपाईँको अगाडि खाली सडक खाली छ कि प्रेसरमा छ अथवा यात्रु सवारी सडक प्रयोग गर्दैछ कि त्यस्तो विचार गरेर मात्रै यदि तपाईँ सवारी चलाउँदै हुनुहुन्छ, अगाडि कसैले बाटो काट्दै हुनुहुन्छ भने पैदल यात्रीलाई प्राथमिकता दिनुहोस् भन्न चाहन्छु। र अर्को पैदल यात्री हुनुहुन्छ भने पनि बाटोमा आइसकेपछि सडक प्रयोग गर्दाखेरि होसियारीपूर्वक प्रयोग गर्नुहोस्। एटलिस्ट तपाईँहरूले बाटो क्रस गर्दै हुनुहुन्छ भने आफ्नो तर्फ आउने सडक सवारी त्यो सडकमा कुन गतिमा हिँडेको छ, कति टाढा छ, यो कुराको यकिन गरेर सडक प्रयोग गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। सडकमा निस्किसकेपछि अनुशासन र धैर्यता कायम राखिदिनुहोस् भन्ने मेरो अनुरोध हो। यो अनुरोधले तपाईँलाई सायदै तपाईँको सुरक्षामा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो संवाद जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख इन्सपेक्टर शोभा पाण्डेसँगको पछिल्लो समयमा पोखरामा देखिएका यो ट्राफिक प्रहरीसँग सम्बन्धित र ट्राफिक व्यवस्थापनसँग सम्बन्धित विभिन्न विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। भर्खर मात्रको एउटा दुर्घटनामा पनि कारणहरू के हुन सक्छन्, के भएको भए यो दुर्घटना नहुन सक्थ्यो भन्ने विषय, यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।